नमस्कार। घर जग्गाको कारोबारमा एउटा नयाँ नियम थपिएको छ र यो चाहिँ अलिकति खरिदकर्ताहरू अलिकति होस गर्न पर्ने खालको पनि छ र यो नियमको पछाडि विभिन्न यसको कारण, यसको परिणाम अनि हामी सचेत हुन पर्ने कुराहरू पनि जोडिएको छ। त्यसो हुनाले आजको यो भिडियोमा, यो रियल इस्टेट कारोबारसँग सम्बन्धित यो भिडियोमा घर जग्गा कारोबारमा भएको नयाँ अपडेट जुन ब्याङ्क स्टेटमेन्ट अनिवार्य गर्नुपर्छ भनिएको छ, त्यसको एनालिसिस गर्न यो भिडियो लिएर उपस्थित भएको छु। तपाईहरू यदि घर जग्गा किन्दै हुनुहुन्छ, यदि घर जग्गा बेच्दै हुनुहुन्छ भने एकचोटि सचेत हुनुपर्ने कुरा छ, भिडियो हेर्नुहोला। पहिला सुरुमा चाहिँ भएको चाहिँ के हो भन्ने कुरा नै पहिला सुरुमा अपडेट गरौँ। घर जग्गा कारोबारमा सरकारले अलिकति कडाइ गर्न खोजेको छ। घर जग्गा कारोबारका नाममा अत्यधिक कालो धन प्रयोग भएको र त्यही कारण नेपाल ग्रे लिस्टमा परेको निष्कर्षसहित सरकारले घर जग्गाको कारोबारमा कडाइ गरेको छ। अब घर जग्गा कारोबार गर्दा वा लिखत पारित गर्दा जग्गा किन्ने र बेच्ने दुवैले अनिवार्य रूपमा ब्याङ्क स्टेटमेन्ट बुझाउन पर्नेछ। पहिला चाहिँ मालपोत अधिकृत सामु हामीले जग्गा किनेको हो, बेचेको हो भनेर सो घोषणा अथवा स्वीकार गरे मात्रै पुग्थ्यो। अनि बिचमा 10 लाखभन्दा बढीको कारोबारमा चेकको आवश्यकता भयो र अहिले भने ब्याङ्ककै स्टेटमेन्ट आवश्यकता बनाएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले घर जग्गा कारोबारमा अवैध कालोधन रोक्न मातहतका सबै मालपोत कार्यालयलाई पत्राचार गरेर यस्तो निर्देशन दिएको छ। यो सँगै अबदेखि त्यो निर्देशन बमोजिम कारोबारको रकम जम्मा भएको प्रमाण चाहिँ पेश गर्नुपर्ने हुन्छ। अर्कोतर्फ एकै दिन अथवा पटक पटक गरी एउटै कारोबार वा पटक पटक गरी दैनिक 3 करोड रुपियाँभन्दा माथिको घर जग्गा कारोबार गर्नेहरूको विवरण राष्ट्र ब्याङ्कमा मालपोत कार्यालयले सिधै पठाउन पर्ने भनेको छ। 3 करोड वा सोभन्दा बढीको कारोबार भएको कारोबारमा संलग्न किन्ने बेच्नेहरू चाहिँ अब राष्ट्र ब्याङ्कले निगरानी गर्ने गर्दछ। विभागले घर जग्गा कारोबारमा 10 लाख रुपियाँभन्दा माथिको कारोबारमा नगद कारोबार पूर्ण रूपमा बन्देज लगाएको छ। त्यसको लागि गुड फर पेमेन्टको युज गर्नुपर्ने हुन्छ। यहाँहरूलाई म यो लिङ्क पनि पेश गर्छु। लिङ्कमा के के कुराहरू छ भन्ने कुरा, त्यो लिङ्क अनुसार यसमा भएको अरू व्यवस्था पनि म तपाईहरूलाई जानकारी दिन्छु। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ 2082 2/14 मा यो कानुन तथा फैसला कार्यान्वयन महाशाखा भूमि व्यवस्थापन तथा अभिलेख विभागले श्री भूमि सुधार तथा मालपोत कार्यालय देशभरिका सबै मालपोत कार्यालयलाई सम्बोधन गरेर पठाएको हो र यसमा भनेको छ कि सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धमा जारी गरिएको निर्देशन 2082 यसको आवश्यकता परेको यसले चाहिँ महसुस गरेको छ। यहाँ चाहिँ के भनेको छ, मोटामोटी बुँदाहरूलाई म तपाईँहरू समक्ष पढेर सुनाउँछु। पहिला सुरुमा चाहिँ केवाइसी फारम भर्नुपर्ने भनेको छ। सूचक संस्थाले, सूचक संस्था भनेको चाहिँ यो घर जग्गा कारोबार गर्ने सबै भूसेवा केन्द्रदेखि लिएर यसको बिक्री वितरण गर्ने अनि मालपोत नियमावली अन्तर्गतका निकायलाई बुझाउँछ। सूचक संस्थाले क्रेता र विक्रेता दुवैको केवाइसी फारम अनिवार्य रूपमा भर्नुपर्ने हुन्छ। अर्थात् केवाइसी फारम भनेको कस्तो हुन्छ, यहाँ नमुना पनि दिएको छ हैन। त्यसमा चाहिँ व्यक्तिगत र संस्थागतको लागि चाहिँ यहाँ सम्पूर्ण विवरण, व्यक्तिगत विवरण अनि ठेगानाको, कारोबार गर्दा प्रयोग भएको खाता, खाता नम्बर हैन, विशिष्ट व्यक्तिसँग सम्बन्धितदेखि लिएर अब जस्तो ब्याङ्किङ प्रणालीमा केवाइसी हो त्यस्तै नै यहाँ पनि दिनुपर्छ। भू सेवा केन्द्रले केवाइसी फारम भरेर पेश गर्ने हो है। केवाइसी फारम अनि अर्को चाहिँ ब्याङ्किङ प्रणाली मार्फत कारोबार गर्नुपर्ने।
घर जग्गा खरिद बिक्रीको कारोबार गर्दा 10 लाख रुपियाँदेखि माथि 50 लाख रुपियाँसम्मको कारोबार ब्याङ्किङ प्रणाली वा विद्युतीय प्रणालीबाट गर्नुपर्छ। 50 लाख भन्दा माथिको चाहिँ गुड फर पेमेन्ट चेक मार्फत गर्नुपर्ने हुन्छ भनेको छ है। ब्याङ्किङ प्रणालीबाटै गर्नु पर्यो र विद्युतीय प्रणालीबाट गर्नु पर्यो है। अब मेन 5 नम्बरमा आयो क्या, संलग्न गर्नुपर्ने घर जग्गाको खरिद बिक्रीको कारोबार गर्दा हैन, सूचक संस्थाले खरिदकर्ताको ब्याङ्क खाताबाट बिक्रीकर्ताको ब्याङ्क खातामा कारोबार रकमको र बराबरको रकम जम्मा भएको प्रमाण ब्याङ्क स्टेटमेन्टमा संलग्न राख्नुपर्ने हुन्छ। अनि यो राजस्व खातामा जम्मा गर्नुपर्छ, यो त छँदैछ। बैना पट्टा आदि खुल्या हो भने त्यसको पनि ट्रान्जेक्सन दिनु पर्यो। अनि कारोबारको रकम, कारोबारको विवरण वित्तीय जानकारी इकाइमा पठाउनु पर्ने भयो हैन। 3 करोड वा सोभन्दा बढीको रकम, यो अघि नै मैले भनिहालेँ। शङ्कास्पद कारोबारको विवरण पठाउनु पर्ने। अब यो मेन टेन्सनवाला बुँदा यहाँ छ क्या, जो कसैलाई पनि। अब शङ्कास्पद भन्या के, कसले तय गर्ने शङ्कास्पद भन्या? मालपोत अधिकृतको तजबिजमा हुन्छ, त्यो डेस्कमा बस्ने अफिसरको तजबिजमा हुन्छ हैन। त शङ्का लाग्यो भने चाहिँ ल अब त्यसको जानकारी चाहिँ राष्ट्र ब्याङ्कको वित्तीय इकाइमा पठाउनु पर्ने भयो क्या। अनि यो प्राकृतिक व्यक्ति र कानुनी व्यक्ति दुवैलाई लागू हुन्छ, यो पालना गर्ने दायित्व सबैको हो भनेको छ र यो अब आजबाटै लागू भएको छ। मालपोतहरूमा पनि अन्यल नै छ, कति मालपोतले आज पास गरेनन्, कतिले पुरानै नियम बमोजिम पास गरे। अब यो सन्दर्भमा पनि केही न केही थप फर्दर जानकारी आउला। अब यो भइसकेपछि हामीले मोटामोटी व्यवस्था के छ हामीले जान्यौँ हैन। अब यसको यो नियमको आवश्यकताका बारेमा अलिकति म बोल्छु। आवश्यकता किन भयो सबैलाई थाहा छ, नेपाल ग्रे लिस्टमा छ। ग्रे लिस्ट भनेकै सम्पत्ति शुद्धिकरणमा काम भएन भनेर कारवाही गरे हो। अब सम्पत्ति शुद्धिकरण विरुद्ध हामीले यो यो काम गरिरहेछौँ भनेर देखाउनु छ सरकारलाई, त्यसैको एउटा देखाउनकै लागि भए पनि गर्नु पर्यो भनेर यो एउटा एक्सन ल्या हो हैन। अनि कालो धनलाई सेतो बनाउने जुन एउटा निष्कर्ष छ यो सही हो क्या फेरि, किनभने एउटा तपाईँको 10 लाखमा कारोबार भएको हुँदैन, मूल्याङ्कन 1 करोड राखेको हुन्छ, 1 करोडको क्यापिटल गेन ट्याक्स तिरेको हुन्छ, बाँकी 90 लाख चाहिँ तपाईँको व्हाइट बनाउने प्रक्रिया, राज्यलाई ट्याक्स तिरेपछि त व्हाइट भयो नि त होइन। अनि त्यो त नाफा गरेर आएको भनेर देखियो, त्यो पनि यथार्थ हो। अनि अर्को यो मूल्याङ्कन बढाएर चाहिँ कसले भन्दाखेरि यो सेलरले चाहिँ आफ्नो पैसा व्हाइट बनाउँछ भने बायरले पनि पैसा आफ्नो व्हाइट कसरी बनाउँछ भन्दा मूल्याङ्कन छ के अरे आफूले तिरेको रकम छ 1 करोड, मूल्याङ्कन राखेको छ 50 लाख, भनेपछि त 50 लाख त तपाईँले त खर्च गर्नुभयो, तर कागजमा त तपाईँले 50 लाख मात्रै खर्च गरे देखिन्छ भनेपछि त्यहाँबाट पनि बिक्रीकर्ताले काहीँ न काहीँ त्यहाँ बेनिफिट लिएको छ। फेरि सेलरको पनि 50 लाख फेरि ब्ल्याक हुन्छ हैन, सेलरको ब्ल्याक मनी बायरतिर ट्रान्सफर हुन्छ क्या यस्तो केसमा चाहिँ हो। यसरी मालपोतमा हैन अब सेयर बजारको कारोबार भनेको ट्रान्सप्यारेन्ट हुन्छ, मालपोतको अथवा जग्गाको ट्रान्सप्यारेन्ट खासै हुँदैन हैन। कुन स्टक कतिमा चलिरहेछ आज यहाँ ठ्याक्कै थाहा हुन्छ, टिएमएसमै भुक्तानी गर्नुपर्ने हुन्छ, टिएमएसमा त्यो स्टेटमेन्ट देखिन्छ। तर घर जग्गाको कारोबार अझै पनि अनलाइनमा गएको छैन, सो घोषणामा आधारित भएको हुनाले यो निष्कर्ष केही हदसम्म सही हो है। अब यसको परिणाम के के हुन्छ त? अब रिजल्ट कन्सिक्वेन्सहरू, घर जग्गाको कारोबारमा केही सुस्तता छाउन सक्छ, किनभने झन्झट भयो नि। अब पेपर कारोबार मात्र गर्नलाई अप्ठ्यारो हुन्छ। अब हाम्रो देशमा कस्तो भन्दा बाउले बेचेको जग्गा छोराले पास गरिदिनुपर्छ। अब जग्गा 32 सालको नापी के नापी के नापी भोगचलन एउटाले गरेको छ, अनि त्यसपछि लाल पूर्जा एउटाको नाममा छ, वास्तविक कारोबार नै भएको हुँदैन, त्यो कसरी लेनदेनको कागज पेस गर्ने के हैन, त्यो समस्या छ। अब पैसा जस्तो अब स्टेटमेन्ट देखाउनु पर्यो नि त भोलि जग्गा पास गर्न त, म खरिदकर्ता तपाईँलाई मैले पैसा आज तिरेँ, स्टेटमेन्ट लगेँ, तर तपाईँ बिक्री गर्ने मान्छे आइदिएन भने के गर्ने? मैले उसको मनमा पाप पलायो रे, मैले पैसा पाइहालेँ, म दुःख दिन्छु या भाग्छु भन्यो भने के गर्ने? ल ठिक छ, उसको मनमा सही नै नियत छ रे, भोलि केही दुर्घटना भयो के गर्ने? समस्या छैन? यी समस्याको पनि प्रोपर सम्बोधन हुनुपर्छ। यो नियम ल्याउनु अगाडि नै सम्बोधन हुनुपर्थ्यो। मलाई लाग्छ कि यत्रो धेरै नियम बनाउन सक्नेले यति कुरा कमन सेन्स त लाउनु पर्ने हो के। सायद त्यो इन्टरनल्ली कुनै तयारी भइराखेको छ। मलाई नेपालमा पोलिसी बनाउनेहरू, आदेश दिन सक्नेहरू यति धेरै विवेक पुर्याउन नसक्ने छन् जस्तो मलाई लाग्दैन। अर्को नेपालको घर जग्गा प्रणाली भनेको बैना टु बैना कारोबार पनि हुन सक्छ कि। जस्तै प्लटिङवालाहरूले चाहिँ कहिले पनि त्यो जस्तो ए भन्ने मान्छेको जग्गा किनेर प्लटिङ गर्छ प्लटिङवालाले, त्यसपछि बी भन्नेलाई बेच्छ, तर एले बीलाई सिधै पास गर्ने हो क्या, नेपालमा चलेकै यही हो। त्यसले गर्दाखेरि चाहिँ अब क्यापिटल गेन ट्याक्स मा बचाउने, अनि त्यस बापत जग्गाको मूल्य पनि अलिकति कम हुन सक्ने, किनकि अनरसिप ट्रान्सफर गर्दा लाग्ने खर्च नि त भोलि त जोड्नुपर्छ नि त। त्यो हिसाबले चाहिँ बैना टु बैना कारोबार गर्न पनि अब समस्या आउँछ। यसले पनि घर जग्गाको कारोबारलाई अलिकति सुस्तता चाहिँ ल्याउँछ जस्तो मलाई लाग्छ होइन। अब कालो धनलाई के अरे सेतो धन बनाउन जसले घर जग्गाको अप्सनको रूपमा युज गरे उनीहरूले नगर्दाखेरि घर जग्गाको कारोबारमा अलिकति सुस्तता हुन सक्छ। अब सचेत हुनुपर्ने के हो त हामी भन्दाखेरि यो नियम केही परिवर्तन भएर आउने सम्भावना छ है। अनि यही अवस्थामा खरिदकर्तालाई मर्का पर्दछ। तपाईँ यदि भोलि जग्गा पास गर्दै जानुहुन्छ र आज तपाईँले पैसा तिर्नुभयो, ब्याङ्कमा तपाईँको डेबिट भइसक्यो, पाउन पर्नेको खातामा क्रेडिट भइसक्यो भने कि त भोलि मालपोत गएर पास भएन भने के गर्ने? गुड फर पेमेन्ट चेक बनाउने ब्याङ्कमा गएर अनि पास गर्ने, अनि त्यसपछि पछि क्यान्सल गर्ने होइन। अथवा भनौँ यो सेल गर्नेले धोका दिँदैन भन्ने तपाईँमा चाहिँ एसुरेन्स हुन जरुरी छ। कुनै न कुनै मेकानिजम तपाईँले यसको बारेमा सोच्नै पर्छ। कि त 100% ट्रस्ट हुनु पर्यो, डाउट अलिकति मात्रै भयो भने पनि भोलि घटना नघट्ला भन्न म सक्दिनँ है, किनकि पहिला पैसा पाइसकेपछि त्यहाँ गाह्रो छ क्या कुरा है। यति कुराहरू चाहिँ मैले भने। धेरै समयपछि रियल इस्टेट सम्बन्धी भिडियो बनाउन पाइयो। घर जग्गा कारोबार सम्बन्धी आफूले जानेका बुझेका कुराहरू, नियम सङ्गतका कुराहरू अनि घर जग्गा कारोबारको ट्रेन्डहरू चाहिँ यहाँहरूलाई अप टु डेट गराउने म कोसिस गर्नेछु। आजको लागि यति नै, धन्यवाद।